नमस्कार, एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। 12 खरब 78 अर्ब 99 करोडको बजेट सार्वजनिक, मतपत्र च्यातिएपछि गणना स्थगित। सार्यो सरकारले निर्वाचनको तिथि, कहिले बन्छन् काठमाडौँका सडक? जथाभावी बाटो काट्दा 200 तिर्नु पर्ला। घले दम्पति धनाढ्यको सूचीमा माथि उक्लिए। खेलकुदका लागि 2 अर्ब 24 करोड बजेट, प्राथमिक तहदेखि नै अङ्ग्रेजी शिक्षा।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2074-75 का लागि 12 खरब 78 अर्ब 99 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री कृष्णबहादुर महराले सोमबार व्यवस्थापिका संसदमा सो बजेट प्रस्तुत गर्नुभएको हो। यो बजेटको विशेषता सङ्घीयताको कार्यान्वयन हो। नयाँ संरचना अनुसार गठन भएका स्थानीय निकायलाई ठूलो मात्रामा बजेट विनियोजन गरिएको छ। अर्थमन्त्री महराका अनुसार अब गाउँपालिकाका लागि 10 करोडदेखि 39 करोड रुपियाँसम्म, नगरपालिकाका लागि 15देखि 43 करोड रुपियाँ र उपमहानगरपालिकामा 40देखि 63 करोड र महानगरपालिकाका लागि 56 करोडदेखि 1 अर्ब 24 करोड रुपियाँसम्म छुट्याइएको छ।
गाउँ नगरमा सिंहदरबारको अनुभूति हुनेछ। साबिकमा विषयगत मन्त्रालयबाट सम्पादन भइरहेका तर नेपालको संविधानको अनुसूची 8 मा व्यवस्था भएका अधिकांश कार्यहरू स्थानीय तहबाट सञ्चालन हुने गरी वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहलाई स्रोत उपलब्ध गराएको छु। नेपालको संविधान बमोजिम वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड एवं अनुदानको सिफारिस गर्ने प्राकृतिक स्रोत तथा वित्तीय आयोग गठन नभइसकेकोले आगामी आर्थिक वर्षको लागि निश्चित मापदण्डको आधारमा समानुपातिक रूपमा उपलब्ध हुने गरी समानीकरण अनुदानको माध्यमबाट स्थानीय तहलाई हस्तान्तरण हुने व्यवस्था गरेको छु। जनसङ्ख्या, विकासको अवस्था र लागत समायोजन र क्षेत्रफललाई मानक मानी यस्तो अनुदान हस्तान्तरण हुनेछ। सङ्घीयताको वास्तविक अनुभूत गर्ने र आफ्नो विकास निर्माणको छनौट आफैले गर्ने गरी गाउँपालिकाको न्यूनतम रु 10 करोड र अधिकतम 39 करोड, नगरपालिकाले न्यूनतम 15 करोड र अधिकतम 43 करोड, उपमहानगरपालिकाले न्यूनतम 40 करोड र अधिकतम 63 करोड तथा महानगरपालिकाले न्यूनतम 56 करोड र अधिकतम 1 अर्ब 24 करोड अनुदान प्राप्त गर्नेछन्।
बजेट संविधान कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, भूकम्प पीडितलाई राहत, रोजगार वृद्धि, कृषि आधुनिकीकरण, जलविद्युतमा लगानी, सडक र पर्यटन विस्तार लगायतका विषयमा केन्द्रित रहेको छ। त्यस्तै स्थानीय तहका लागि 2 खर्ब 25 अर्ब 5 करोड 45 लाख 91 हजार रुपियाँ विनियोजन गरिएको छ। त्यसैगरी विमानस्थल निर्माणका लागि 24 अर्ब, काठमाडौँ निजगढ द्रुतमार्गका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको छ भने सरकारले 1200 मेगावाट क्षमताको जलाशययुक्त राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाका लागि 10 अर्ब 17 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले काठमाडौँको कोटेश्वरदेखि सूर्यविनायकसम्म सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो पार्किङ समस्या र रनवे विस्तारका लागि सुरुङ मार्ग निर्माण गर्दै यो क्षेत्रमा रनवे र पार्किङ स्थल बनाइने पनि सरकारले घोषणा गरेको छ। त्यस्तै सरकारले युवा तथा खेलकुद क्षेत्रका लागि 2 अर्ब 24 करोड विनियोजन गरे पनि भर्खरै राष्ट्रिय खेल घोषणा भएको भलिबलको नामसम्म उच्चारण गरिएको छैन। उपप्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महराले बजेट वक्तव्यमा क्रिकेट र फुटबललाई लोकप्रिय खेल भन्दै मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणलाई प्राथमिकताका साथ अघि बढाउने तथा देशका 8 स्थानमा निर्माणाधीन क्रिकेट मैदानलाई निरन्तरता दिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पुत्री रेणु दाहालको उम्मेदवारी परेको चितवनको भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा आइतबार राति मतपत्र च्यातिएको विषयले ठूलो चर्चा र आलोचना भइरहेको छ। निर्वाचन आयोगले एउटा छानबिन समिति गठन गरेर त्यता पठाइसकेको छ। निर्वाचन आयोगले सो विषयमा छानबिन गर्न समिति गठन गरेर त्यता पठाइसकेको छ भने जेठ 17 गतेसम्म मतगणना स्थगित गर्न आदेश दिएको छ। यो घटनामा सत्तारूढ माओवादी केन्द्रले एमालेलाई र एमाले माओवादीलाई मतपत्र च्यातेको आरोप लगाइरहेका छन्। मतपत्र च्यातिएपछि चितवन काङ्ग्रेसले पुनर्निर्वाचनको माग गरेको छ। एकले अर्कोलाई आरोप लगाइरहेका बेला मतगणना स्थलमै रहनुभएका प्रहरी उपरीक्षक दीपक थापाले घटनाको बेली विस्तार लगाउँदै भन्नुभयो, मतगणना शान्तिपूर्ण रूपमा नै भएको थियो। कवड हलभित्रको वातावरण सौहार्दपूर्ण थियो। म र डिएसपी साहब समेत गरेर त्यो बेला 33 प्रहरी त्यहाँ थियो। पार्टीका मुख्य नेताहरू पनि थिए। 6वटा समूह बनाएर मत गन्ने काम हुन्छ। हिजो पनि त्यही भइरहेको थियो। कतै मतगणना भइरहेको थियो, कतै सकेर रेजा गर्ने काम हुँदै थियो, जसमध्ये दुईवटा समूहमा विवाद निस्कियो। विवाद हुँदै थियो। एउटा समूहको प्रतिनिधि बाँदर चाहिँ उफ्रेर मतपत्र समात्न गए, 4-5वटा जति च्याते पनि। उनी उफ्रेको देख्ने बित्तिकै म तत्काल त्यता बढेँ, उनलाई समाइयो। त्यसपछि थप व्यक्ति पनि समातिए। उनीहरू मधु नेउपाने र द्रोणबाबु शिवाकोटी हुन्। उनीहरू माओवादी केन्द्रका प्रतिनिधि हुन्। त्यहाँ पार्टीले तोकेका प्रतिनिधिहरू नै थिए, त्योभन्दा बाहेकका व्यक्तिहरू भित्र थिएनन्। मतपत्र च्यातिएपछि त्यहाँको मत परिणाम वा मतगणनाको अवस्था के हुन्छ भन्ने यसै भन्न सकिने स्थिति छैन।
भरतपुर महानगरपालिकाको 1 देखि 29 वडासम्मको मतगणना भइरहेकै थियो। अब हामी अन्त्य अन्त्यमा थियौँ। हिजो 19को मतगणना थियो, त्यसपछि 20को मतगणना थियो। करिब करिब 19को पनि 1809को सार्वजनिक भइसकेको थियो, फ्ल्यास भइसकेको थियो। र त्यसपछि 600-600मा जो गर्ने थियो 6 ग्रुप भएर मतगणना भइरहेको अवस्थामा 11:45 रातिको 23:45 रातिको समयमा यहाँ सबै दलका जिम्मेवार पार्टी प्रमुख, सांसदज्यू लगायत टप लिडर्सहरू नै हुनुहुन्थ्यो। मुख्य निर्वाचन अधिकृत पनि त्यही हुनुहुन्थ्यो, म पनि त्यही थिएँ। त्यसपछि त्यहाँ कमा विवाद भयो। कमा बसेको पार्टी प्रतिनिधिहरू जो विभिन्न दलका पार्टी प्रतिनिधिहरू त्यहाँ हुनुहुन्थ्यो, हरेक बेन्चमा 5-5 जना त हुने नै हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ विवाद भइसकेपछि हामी त्यहाँ पुग्यौँ। हाम्रो मेरो कमान्डमा डिएसपी साहब पनि हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ हेर्न जाने क्रममा चमा पनि विवाद गरे जस्तो भयो। त्यहाँ चमा र जुन ठाउँ थियो त्यो यो ग समूह थियो, ग समूह भनेर राखेको ठाउँमा चाहिँ नि त्यहाँ गणना सिद्धिसकेको, रेजा धर्काहरू चेकिङ भइरहेको अवस्था थियो। 3 ठाउँमा मात्रै गणना बाँकी थियो, अरू ठाउँमा लगभग 2400को हाराहारीमा काउन्टिङ सिद्धिसकेको थियो। र त्यहाँ चाहिँ रेजाको हिसाबमा त्यहाँ हुँदै थियो, त्यतातिर खासै विवादै केही पनि थियो। त्यसो त गमा बसेको एकजना पार्टी प्रतिनिधि फुरुक्क लाएर फाल हाल्नुभयो र त्यहाँ मतगणना स्थलभित्र जहाँ कर्मचारी मात्रै बस्नुहुन्छ त्यहाँ पुगेर च्याट्टै त्यहाँ गनिसकेको मत हो, त्यो गनिसकेको तर फ्ल्यास नगरेको, त्यो चाहिँ हातमा उहाँको हातमा चाहिँ हाम्रो स्वाट्टै च्यात्नु। त्यसमा मैले देखेँ 5-6वटा जति हुनुपर्छ अन्दाजी, त्योभन्दा मैले धेरै देखिनँ। त्यसपछि म स्वाट्टै गएर उहाँलाई मैले नियन्त्रणमा लिएँ। नियन्त्रणमा लिने बेलामा कन्फर्टेसन भयो, उहाँलाई नियन्त्रणमा लिएँ। त्यो त्यहाँ नियन्त्रणमा लिँदाखेरि चमा गनेर राखेका जुन त्यो रोल बनाएर राखेको हुन्छ, त्यो रोल बनाएकोमा त्यो गनिसकेको रोल त्यसलाई यसरी मड्काइदिने, च्यातिदिने काम हो। र उहाँलाई पनि हामीले लियौँ र त्यहाँ चाहिँ मधु नेउपाने र द्रोण शिवाकोटी चाहिँ दुईजना हाम्रो नियन्त्रणमा आयो।
मुलुकमा 3 दिन यता दुईवटा कार्गो विमान दुर्घटना भएको छ। आइतबार सोलुखुम्बुको लुक्ला विमानस्थलमा गोमा एयरको कार्गो विमान दुर्घटनाग्रस्त हुँदा चालक पारस कुमार राई र सहचालक सृजन मानन्धरको निधन भएको थियो। यो घटना सेलाउन नपाउँदै मङ्गलबार सुर्खेतबाट खाद्यान्न बोकेर हुम्ला जान लागेको नेपाली सेनाको जहाज बाजुरामा दुर्घटना परेको छ। सेनाको कार्गो विमान स्काई ट्रक बाजुराको कोल्टी विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको हो। कोल्टी विमानस्थलमा अवतरणका क्रममा जहाज चिप्लिएर खेतमा पुगेको थियो। खेतमा पुगेको विमानको इन्जिनमा आगलागी भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते पाइलट कैलाश गुरुङको निधन भएको छ भने विमानमा सवार दुईजनाको सकुशल उद्धार गरिएको छ। यो समाचार बुलेटिन तयार पार्दासम्म घटनाको पूर्ण विवरण आइसकेको छैन। महानगरीय ट्राफिक महाशाखाले आज अर्थात् जेठ 16 गतेदेखि जथाभावी रूपमा बाटो काट्ने पैदल यात्रुलाई रु 200 सम्म जरिवाना गर्न थालेको छ। महाशाखाका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक मिङमार लामाले जथाभावी बाटोमा हिँडेकै कारण वर्षेनी 70-80 जनाले ज्यान गुमाउनु परेको कारण यसलाई रोक्नु नै यो अभियान चलाइएको बताउनुभयो। महाशाखाले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 163 र 137लाई महाशाखाले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 136 र 137लाई टेकेर कारवाही गर्न लागेको जनाएको छ। यिनको दफा 137 अनुसार पैदल हिँड्ने यात्रुले बाटो काट्दा जेब्रा क्रसिङ र आकाशे पुल नै प्रयोग गर्नुपर्छ। जथाभावी बाटो काट्नेलाई रु 200 देखि रु 1000 सम्म जरिवाना गरिने कानुनी व्यवस्था भए बमोजिम कारवाही गर्न लागि लामाले बताउनुभयो। यदि पैदल यात्राको क्रममा साथमा रु 200 पनि नभएका यात्रुलाई भने 3 घण्टासम्म नियन्त्रणमा लिई ट्राफिक नियम सम्बन्धी शिक्षा दिइने महाशाखाले जनाएको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। दोस्रो चरणको निर्वाचन सम्पन्न नभएसम्म राजीनामा नदिनु भन्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेको आह्वान लत्याएर प्रधानमन्त्रीको राजीनामा आउनुमा भारतको हात रहेको नेकपा एमालेका सचिव प्रदीप गेवालीले आरोप लगाउनु भएको छ। सोमबार गुल्मीको रुरु गाउँपालिकाको ग्वाम्दीमा सम्पन्न चुनावी कार्यक्रममा बोल्दै नेता गेवालीले प्रधानमन्त्री प्रचण्डले राजीनामामा देखिएको इमान्दारिताको खडेरी मेट्न नभई भारतको इसारामा आएको दावी गर्दै प्रचण्ड सरकार अपवित्र गठबन्धन गरेर अघि बढेको आरोप लगाउँदै सरकारमा रहेका गठबन्धनले अझै पनि चुनाव गर्न नचाहेको आरोप समेत लगाउनुभयो। आउँदो जेठ 31 गते गर्ने भनेको दोस्रो चरणको स्थानीय तहको निर्वाचन असार 9 गते शुक्रबारका दिन हुने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार बसेको बैठकले पहिलो चरणको निर्वाचनमा असहमति राख्दै सहभागी नहुने दलहरूलाई समेत दोस्रो चरणको निर्वाचनमा सहभागी गराउन असार 9 गतेको मिति तय गरिएको हो। खास गरी मुस्लिम समुदायको पवित्र रमजान चाडलाई ध्यानमा राख्दै असार 9 गते दोस्रो चरणको निर्वाचन गर्ने भनिएको छ। यो प्रस्तावलाई छलफलका लागि व्यवस्थापिका संसदमा लगिँदैछ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। उता मोरङका मुस्लिम समुदायले भने सरकारले दोस्रो चरणको निर्वाचन असार 9 गतेका लागि सारेसँगै कडा आपत्ति जनाएका छन्। उक्त दिन मुस्लिम समुदायको रमजान 365 दिनकै अन्तिम शुक्रबारको रूपमा लिने र उक्त दिन सानो ईद अलबदा परेको कारण विशेष प्रार्थना र धार्मिक गतिविधिमा सहभागी हुने भएकाले आफूहरू निर्वाचनमा भाग लिन नसक्ने मुस्लिमहरूको तर्क छ। स्थानीय निकायको निर्वाचन सम्पन्न भएपछि जनप्रतिनिधिको पहिलो प्राथमिकता काठमाडौँको सडकको सुधार रहेको बताइरहेका छन्। काठमाडौँका धेरै सडक यति बेला धुलो र हिलो अनि खाल्डाखुल्डीले गर्दा अत्यन्त जोखिमपूर्ण रहेको छ। यसले गर्दा सवारी व्यवस्थापनमा ठूलो समस्या भइरहेको छ। कार्यालय समयमा लामो जाम अनि घाम लागेको छ भने अध्यारै हुने गरी उड्ने धुलो र पानी परेको छ भने हिलै हिलो। यो समस्याबाट कहिले मुक्ति पाउने? आम जनता सडकको दुरावस्था देखेर अत्यन्त आक्रोशित छन्। सडकको नाजुक अवस्थाले सवारी व्यवस्थापनमा पनि ठूलो समस्या परिरहेको छ। काठमाडौँको चाबेल चोकमा बसेका ट्राफिक प्रहरीका अनुसार सडक राम्रो नहुँदा पनि बढी जाम हुने गरेको स्वीकार्दै आफूहरूको स्वास्थ्यमा समेत प्रतिकूल असर परेको भन्दै लगाइरहेको दुईवटा मास्क देखाउँछन्। सम्बन्धित निकायले समयमै सडक मर्मत गरिदिए जाति हुन्थ्यो भन्ने उनी आफूहरूलाई यस विषयमा धेरै कुरा थाहा नभएको र बोल्न पनि नमिल्ने बताउँछन्।
समस्या त धेरै छ होइन।
म्यानेजमेन्ट गर्नको लागि
अब धुवाँ धुलोले गर्दा दुइटा दुईवटा मास्क लाउनु पर्दो रहेछ, तैपनि रोक्न सकिँदैन होइन।
हजुर,
एकदम धुलो छ, गाह्रो छ, गाह्रो त गाह्रै हुन्छ, सजिलो छैन, धेरै गाह्रो।
यो ट्राफिक महाशाखा मार्फत तपाईँहरूको विभाग मार्फत यो सडकलाई चाहिँ यो अलिकति छिटो गर्न पायो भने त्यस्तो किसिमको कुनै सुझावहरू गएको छैन, दिनुपर्ने जस्तो लाग्छ कि लाग्दैन?
छिटो छिटो गर्न त उता भइरहेको नै होला, यहाँबाट नि अब सबै घुमिरहेको नै छ होला। अब त्यस्तै हो, बिस्तारै बिस्तारै हुन्छ होला। खै अब के हो के हो त्यसको बारेमा हामीलाई त्यति डिटेल थाहा हुँदैन होइन।
हजुर,
ड्युटी गरिन्छ होइन, छिटो छिटो गर्नु भन्छ।
होइन छिटो पनि हो कि गाह्रो। एक त सडक यस्तो अवस्था, अब अहिले घाम लागेको छ, पानी परेको छैन, धुलै धुलो छ होइन। यहाँ पानी पऱ्यो भने हिलै हिलो हुन्छ त्यो चोकमा है। तपाईँहरूलाई त्यो कसरी गर्नुहुन्छ त यो? अनि तपाईँहरू पनि अब हिलोमा टेकेर बस्न त सकिँदैन, युनिफर्म नै जोगाउनु पर्ने कुरा पनि आउँछन् होइन?
अब के गर्नु सर, अब जाम भएपछि अब खालि युनिफर्म जोगाएर नि हुँदैन, अब जाम भएपछि हिलो सिलो टेकेर धुवाँ धुलो कहीँ बस्न पाउनु हामीले। अब यस्तो धुलो धुलो छ, अब धुलो छ भनेर ड्युटी नगरे नि हुँदैन, हिलो छ भने हिलोमा नउभे नि हुँदैन। आफू साइडमा गयो एकैछिनमा जाम हुन्छ। सरासरी यो हामीलाई थाहै हुँदैन सर, अब कहिलेसम्म हो के हो।
है। अनि एउटा कुरो बताइदिनु, अहिलेसम्म अहिले तपाईँको यो ट्राफिक रुल्स भाइलेट गर्ने, ट्राफिक नियम भङ्ग उल्लङ्घन गर्नेहरू कुन कुन किसिमका सवारी साधन बढी हुन्छ?
हजुर,
ट्राफिक नियम उल्लङ्घन गर्ने कस्तो कस्तो खालको सवारी साधनहरू बढी छ? मोटरसाइकल, ट्याक्सीहरू कुनै?
विशेष गरी त अब यो भाडाको बसहरू भयो होइन, बाइकहरू भयो।
राजधानीको चाबहिल, गौशाला, तिनकुने, कोटेश्वर, कालीमाटी, कलङ्की जस्ता मुख्य चोकहरूमा लामो समय जाम हुने गरेको छ। गणतन्त्र दिवस 2074 को उपलक्ष्यमा सैन्य टुँडिखेलमा विशेष समारोह सम्पन्न भएको छ। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश सुशीला कार्की र सभामुख ओमशरी घर्तीको उपस्थितिमा सर्वत्र शान्तिको कामना गर्दै शान्तिको प्रतीक परेवा उडाइएको थियो। समारोहमा सैनिक हेलिकप्टरबाट गणतन्त्र दिवसको ब्यानर प्रस्तुत गर्नुका साथै पुष्पवृष्टि समेत गरिएको थियो। सो अवसरमा राष्ट्रिय गानको धुन बजाउनुका साथै मुलुकमा राजनीतिक परिवर्तनको आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदको सम्मान र सम्झनामा मौन धारण समेत गरिएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलद्वारा मार्च पासका साथै राष्ट्रिय भाव जगाउने गीत, सङ्गीत र नृत्य प्रस्तुत गरिएको थियो। महानगरीय ट्राफिक महाशाखा, नेपाल प्रहरीको कमान्डो, सशस्त्र प्रहरी बलको दङ्गा नियन्त्रण फौज, नेपाल स्काउटका तर्फबाट विभिन्न कला कौशल प्रस्तुत गरियो। काठमाडौँ महानगरपालिका, भक्तपुर नगरपालिका, ललितपुर महानगरपालिका, मध्यपुर ठिमी नगरपालिका र किर्तिपुर नगरपालिका मध्यपुर नगरपालिकाको तर्फबाट आफ्नो नगरको वेशभूषा, रहनसहन झल्कने सांस्कृतिक पहिचानसहितको गणतन्त्र सम्बन्धी झाँकी र नृत्य समेत प्रस्तुत गरिएको थियो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन सरकारले प्रत्येक वर्ष जेठ 15लाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ।
भिजन समाचारमा अब जापान समाचार। जापान समाचारमा गणतन्त्र दिवसको सन्दर्भ र जापानवासी नेपालीहरूको विषय। जापानमा रहेका नेपालीहरूले त्यहाँ रहेको नेपाली दूतावास जापानमा बस्ने 70,000 नेपालीहरूको साझा घर भएको बताएका छन्। दशौं गणतन्त्र दिवस मनाउने क्रममा जापानस्थित नेपाली दूतावासमा आयोजित नवनियुक्त राजदूत प्रतिभा राणासँग जापानवासी नेपालीहरूको भेटघाट कार्यक्रममा सो कुरा बताइएको हो। नेपाली दूतावासमा कैयौँ कमी कमजोरीहरू होलान्, तर यसलाई हामी सबैले मिलेर सच्याउने हो, हरेक काममा सहयोग गर्ने हो। दूतावास भनेको कोही कसैको मात्र होइन, सम्पूर्णको साझा घर हो। यसकारण हामी सबैले सहयोग गर्नुपर्छ भन्ने धारणा वक्ताहरूको रहेको थियो। कार्यक्रममा बोल्दै एनआरएनए केन्द्रीय उपाध्यक्ष भवन भट्टले नेपाली समाज विकासको बाटोमा अगाडि बढिसकेको भन्दै सभ्य र सुसंस्कृत समाज निर्माणका लागि राज्यले ध्यान दिनुपर्ने आवश्यकता औँलाउनु भयो। उहाँले आफ्नो स्वार्थको लागि अरूको स्वतन्त्रता भङ्ग गर्नुहुन्न भन्दै जापानवासी नेपालीहरू चनाखो हुनुपर्ने पनि बताउनुभयो। त्यस्तै एनआरएनए जापानका अध्यक्ष सुदन थापाले दूतावास सङ्घ वा संस्थाको नभई 70,000 नेपालीको हुनुपर्ने र सोही अनुरूप व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। थापाले भन्नुभयो, हाम्रो समाजको समस्या के हो पहिल्यै सुनौ अनि समाधानको बाटोमा जाउँ, जसका लागि एनआरएनए जापान सदैव तयार रहेको छ। जापान सरकारले अङ्ग्रेजी शिक्षालाई प्राथमिकता दिँदै अब तल्लो तहदेखि नै अङ्ग्रेजी शिक्षा लागू गर्ने नीति लिने भएको छ। अहिले कक्षा 5 देखि मात्र अङ्ग्रेजी विषयको अध्यापन गराइन्छ। सरकारले अब भने कक्षा 3 देखि नै अङ्ग्रेजी भाषाको अध्ययन अध्यापन गराउने भएको छ। यो योजना सन् 2018 देखि लागू हुने जापानको शिक्षा मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै सन् 2020 देखि शिक्षा नियमावलीमा परिवर्तन गरिनेछ। जापानले हरेक 10 वर्षमा शिक्षा नियमावलीको पुनरावलोकन गर्ने र समय सापेक्षित रूपमा आवश्यकता अनुसार पाठ्यक्रम परिवर्तन गर्दै आएको छ। नयाँ पाठ्यक्रममा विदेशी भाषामा जोड दिने गरी प्राथमिक स्तरदेखि नै अङ्ग्रेजी शिक्षामा जोड दिने छ। नयाँ पाठ्यक्रम लागू गर्नका लागि 3 वर्ष परीक्षणकालका रूपमा राखिएको छ भने सन् 2021 देखि पूर्ण रूपमा कार्यान्वयनमा ल्याइने जापानका शिक्षा, स्वास्थ्य, खेलकुद तथा प्रविधि मन्त्री मात्सुनो हिरोकाजुले बताउनु भएको छ। भिजन समाचारमा अब एनआरएनए समाचार। एनआरएनए समाचारमा अस्ट्रेलियाका धनाढ्य तथा एनआरएनए अध्यक्ष शेष घलेको सन्दर्भ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घले दम्पति अस्ट्रेलियाका धनाढ्यको सूचीमा 4 स्थान माथि उक्लिएका छन्। फाइनान्सियल रिभ्यू म्यागजिनले गत बिहिबार सार्वजनिक गरेको धनाढ्यको सूचीमा शेष घले र उहाँकी पत्नी जमुना गुरुङ यो वर्ष 101औं स्थानमा उक्लिनु भएको छ। गत वर्ष घले दम्पतिको स्थान 105औं थियो। म्यागजिनका अनुसार यो वर्ष उहाँहरूको सम्पत्ति 64 करोड 70 लाख डलर रहेको छ। घले सन् 1990को दशकमा विद्यार्थीको रूपमा अस्ट्रेलिया प्रवेश गर्नुभएको थियो। एनआरएनए जापानले गठन गरेको क्षेत्रीय कमिटी विस्तार एवं सहजीकरण समितिको प्रतिवेदन अनुसार शनिबारदेखि सेन्दाई क्षेत्रलाई समेट्ने भेला सम्पन्न भएको छ। भेलाले एनआरएनए जापान सेन्दाई क्षेत्रीय प्रथम अधिवेशन आयोजक कमिटी गठन गरेको छ। त्यस्तै यही जुलाई 1 तारिकका दिन अधिवेशन सम्पन्न गर्ने अख्तियार दिँदै प्रहलाद सिंह महतको संयोजकत्वमा 19 सदस्यीय मूल आयोजक कमिटी गठन गरेको छ। उक्त बेलामा राष्ट्रिय कमिटीका अध्यक्ष सुदन थापा, उपाध्यक्ष तासी लामा, सचिव बुद्धिराज घिमिरे, सदस्य अनिल थापा, कान्तो क्षेत्रीय कमिटीका संयोजक प्रकाश थापा, एनआरएनए जापानका पूर्व कोषाध्यक्ष तेज अर्यालसँगै टोकियोबाट हिमाल कणेलको समेत उपस्थिति रहेको थियो। भिजन समाचारमा अब विश्व समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार उत्तर कोरियाद्वारा गरेको क्षेप्यास्त्र परीक्षण प्योङयाङको मुख्य सहयोगी चीनमाथि पनि अनादरपूर्ण भएको प्रतिक्रिया जनाउनु भएको छ। अमेरिका र खास गरी ट्रम्प प्रशासनले कोरियाली शासकमाथि नै चीनले सहयोग गर्ने गरेको बताउने गरेको थियो। उत्तर कोरियाले आफ्नो पछिल्लो क्षेप्यास्त्र परीक्षण गरी आफ्नो नजिकको छिमेकी चीनलाई पनि अनादर गरेको छ, तर चीनले कोरियालाई सुधार्न अधिकतम प्रयास गरेको छ, ट्रम्पले ट्विट सन्देशमा लेख्नु भएको छ। यस वर्ष मात्रै उत्तर कोरियाले विभिन्न खालका 12वटा क्षेप्यास्त्र परीक्षण गरिसकेको छ। सोमबारको परीक्षण जापानी सामुद्रिक क्षेत्रमा खसेको जनाइएको छ। प्योङयाङले गरेको पछिल्लो क्षेप्यास्त्रले करिब 450 किलोमिटर टाढा मार हान्न सक्ने जनाइएको छ। फिलिपिन्सको दक्षिणी सहरमा सरकारी सुरक्षा बल र इस्लामिक स्टेट्स IS आतंककारी समूहबीच भएको भीषण भिडन्तका कारण 2000 भन्दा बढी सर्वसाधारण फसेको जनाइएको छ। सो सहरमा करिब एक हप्तादेखि IS आतंककारी र सुरक्षा बलबीच जारी भिडन्तका कारण महिला र बालबालिकासहित 19 व्यक्तिले ज्यान गुमाउनुका साथै 2000 भन्दा बढी सर्वसाधारण त्यहाँबाट भाग्न नसकेर फसेको अधिकारीहरूले जानकारी दिएका छन्। गत मङ्गलबार राष्ट्रपति रोड्रिगो डुटेर्टेले मिन्दानाओ क्षेत्र र मरावी नगरमा सङ्कटकाल घोषणा गर्दै त्यहाँ तुरुन्तै सैनिक शासन लागू गरेको घोषणा गर्नुभयो। तापनि IS आतंककारीले द्वन्द्व जारी नै राखेको हुनाले सरकारी सुरक्षा बलले गरेको कारबाहीको क्रममा नै भिडन्त भइरहेको जनाइएको छ। प्राय मुसलमान समुदायको बाहुल्यता रहेको करिब 2 लाख जनसङ्ख्या भएको यस मरावी सहरमा IS आतंककारी सडक अवरुद्ध गरी सरकारी बलसँग गरेको भिडन्तका कारण महिला बालबालिकासहित ती सर्वसाधारण फसेको र उनीहरूले आफ्नो सुरक्षित अवतरणका लागि सहयोगको आह्वान गरिरहेको बताइएको छ। अन्तर्राष्ट्रिय समाचारको प्रसङ्गमा बेलायत र त्यहाँ रहेका जिहादी आतंककारीहरूको सन्दर्भ। गत साता म्यान्चेस्टरमा भएको आतंकवादी हमलापछि बेलायती राष्ट्रिय अनुसन्धान निकायले मुलुकभर 23,000को हाराहारीमा मुस्लिम अतिवादी जिहादी लडाकुहरू बसोबास गरिरहेको प्रतिवेदन सरकारलाई बुझाएको छ। मर्न र मार्न तयार भई बसेका यिनीहरूलाई नै विभिन्न आतंकवादी सङ्गठनले आत्मघाती आक्रमण प्रयोग गर्ने गरेको समेत सो प्रतिवेदनमा उल्लेख छ। आत्मघाती बम आक्रमण वा अन्य प्रकारका हिंसात्मक घटना रोकथाम गर्न बेलायती सुरक्षा निकाय सक्षम रहेको तथा प्रशस्त अवसर र विकल्प छँदाछँदै सो गुमाएर गत सोमबार राति म्यान्चेस्टर एरिनामा आत्मघाती आक्रमण हुनु लाजमर्दो कुरा भएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार कुल 23,000 जिहादी लडाकुमध्ये करिब 3,000 सम्भाव्य आत्मघाती आक्रमणकारी बेलायतलाई जहिले पनि अधिकतम खतरनाक साबित भइरहेका र बाँकी 20,000 जना पनि अति कम खतरनाकको श्रेणीमा परे तापनि यिनीहरूउप कडा निगरानी राखी सदैव सतर्क रहनुपर्ने समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। भिजन समाचारमा अब खेल समाचार। खेल समाचारमा नयाँ बजेट र खेलकुद। सरकारले युवा तथा खेलकुद क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा 2 अरब 24 करोड बजेट विनियोजन गरेको छ। अर्थमन्त्री कृष्णबहादुर महराले सोमबार संसदमा जारी गरेको बजेट अनुसार युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अरब 24 करोड बजेट छुट्याइएको हो। त्यसमध्ये खेलकुदका लागि 80% अर्थात् 1 अरब 79 करोड बजेट विनियोजन हुने बताइएको छ। अघिल्लो आर्थिक वर्षमा 2 अरब 8 करोड बजेट खेलकुदले पाएको थियो। त्यस्तै मूलपानी क्रिकेट मैदानसहित देशका 8 क्रिकेट मैदानको निर्माण यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ। त्यसैगरी खेलाडीलाई स्थायी लेखा नम्बर दिएर करको दायरामा ल्याउने योजना पनि बजेटमा समावेश गरिएको छ। बार्सिलोनाले लुइस इन्ड्रिकको विदाईसँगै नयाँ प्रशिक्षकका रूपमा एथलेटिको बिलबाओ एर्नेस्टो भल्भर्डेलाई नियुक्त गरेको छ। भल्भर्डेले बार्सिलोनासँग 2 वर्षको सम्झौता गरेका छन्। बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बार्टोमेयुले 53 वर्षीय भल्भर्डेलाई निर्णय गर्न सक्ने खुबी भएको, क्षमतावान र अनुभवी रहेकाले नियुक्त गरेको उल्लेख गरेका छन्। बार्सिलोनाका पूर्व स्ट्राइकर भल्भर्डेले गत साता एथलेटिको बिलबाओ छोड्ने घोषणा गरेका थिए। उनले सन् 1988देखि 1990सम्म डच प्रशिक्षक योहान क्रफको नेतृत्वमा बार्सिलोनाबाट खेलेका थिए। 24 वर्षको उमेरमा बार्सिलोनामा आबद्ध भएका भल्भर्डेले 22 खेल खेल्दै 8 गोल गरेका थिए। चोटका कारण उनले 2 सिजन मैदान बाहिर बिताएका थिए। बार्सिलोना छोडेर एथलेटिको बिलबाओ पुगेका भल्भर्डेले त्यस यता 6 वर्षको अवधिमा 170 खेल खेल्दै 44 गोल गरेका थिए। भिजन साता समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू। 12 खरब 78 अर्ब 99 करोडको बजेट सार्वजनिक, मतपत्र च्यातिएपछि गणना स्थगित। सार्यो सरकारले निर्वाचनको तिथि, कहिले बन्छन् काठमाडौँका सडक? जथाभावी बाटो काट्दा 200 तिर्नु पर्ला। घले दम्पति धनाढ्यको सूचीमा माथि उक्लिए। खेलकुदका लागि 2 अरब 24 करोड बजेट, प्राथमिक तहदेखि नै अङ्ग्रेजी शिक्षा। हस् त, भिजन समाचारमा प्राविधिक पुष्प राई, ध्रुव जोशी र अर्जुन बरालसँगै म प्रस्तोतालाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यहाँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया र समाचारहरूको लागि info@nepaljapan.com मा पत्राचार गर्न सक्नुहुनेछ। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।